Hello, welcome to my YouTube channel.
हुन्छ।
यो चाहिँ तपाईँको नेक्स्ट पार्टको बारेमा डिस्क्रिप्सन गर्दैछु।
फेरि हुन्छ। गाडी बेला
अस्ति तपाईँले राकुतेन कार्ड जुन एप्लाई गर्नुभयो त्यसैको सेकेन्ड पार्टमा तपाईँको यो फाइनेन्सियल
रिक्सा जस्तो राख्छ
यो इन्स्टिट्युसन एड गर्नुपर्ने हुन्छ र तपाईँको क्रेडिट कार्डलाई चाहिँ तपाईँको कुनै पनि ब्याङ्कसँग चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ है।
जेपी ब्याङ्क
सो त्यसको लागि चाहिँ तपाईँले अघि सुरुमा कुन ब्याङ्क दिनुभएको छ त्यस ब्याङ्कको यहाँ तपाईँको ब्रान्चेसहरू हुन्छ, त्यो ब्याङ्कमा हेरेर जस्तै यो जेपी ब्याङ्कको लिएको थिएँ, जेपी ब्याङ्क हालिरहेको छु। र यो जेपी ब्याङ्कमा तपाईँको देखाएपछि यहाँ तपाईँको क्यास कार्डको नम्बरहरू हाल्नुपर्छ।
होइन।
हालिसकेपछि चाहिँ तपाईँले योलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको नामहरू हाल्नु होला। एकाउन्ट होल्डर नेममा तपाईँको यहाँ यो चाहिँ एउटा जस्ट एउटा डेमो मात्रै होइन। अनि तपाईँको I agree भन्ने अनि कन्सेन्ट भन्नेमा चाहिँ गर्नु होला है।
छ सुइका कार्ड
के चाहिँ
अनि त्यस पछाडि आई एग्रीमा गरेपछि तपाईँको उता देखाउँछ, नेक्स्टमा आउँछ।
प्रिन्ट पनि त क्रेडिट कार्ड ल्याउनु हुन्छ नि ब्याङ्क के अरे कार्ड टेक
अनि यहाँ तपाईँको एकाउन्ट इन्फर्मेसनको त्यही कन्फर्मेसन गर्नुपर्ने हुन्छ। तपाईँको यो जुन छ नि यो 1 र 0 के यो तपाईँको इङ्ग्लिसमा लेखाएर त्यही भएर पढ्न सजिलो होला सबैजनालाई।
यो तपाईँको कार्ड ल्याउने जेपीको
अगाडिको 1 र 0 को बिचको चाहिँ नम्बरहरू हाल्नुपर्ने हुन्छ, जुन तपाईँको ब्याङ्कको चुचोमा हुन्छ सुरुको नम्बरमा, त्योमा चाहिँ अगाडिको 1 र पछाडिको 0 चाहिँ हाल्नु हुँदैन है। तपाईँको भनेको ठ्याक्कै तपाईँको देखाइन्छ, तपाईँलाई अहिले थाहा भइहाल्छ है। जस्तो यहाँ मेरो ब्याङ्कको कार्डमा, यो ब्याङ्कको कार्डमा चाहिँ यो कति नम्बर छ 1 र 0 4 4 5 होइन, अगाडि 1 छ पछाडि 0 छ, त्यसलाई चाहिँ तपाईँले
4 4 5
त्यसपछि पछाडिको
हाल्नु नहोला। जस्तो ठ्याक्कै यो मिल्छ। अनि पछाडिको अनि हाइफन हाइफन भएकोलाई लेख्नु परेन, अनि पछाडिको नम्बरलाई पनि तपाईँको सेकेन्डमा गर्नुपर्छ।
6
सो यो चाहिँ तपाईँ अगाडिको यो हाइफन देखिरहनु भएको तपाईँको 1 र 0 हाल्नु परेन, सेकेन्डको हाइफन भयो ल, 1 अनि हाइफन,
के गर्ने यार, पैसा
7
अनि त्यस पछाडि तपाईँको 1 2 3 4 5 6 7 1 छ।
गर्ने
त्यसमा के गर्नु पऱ्यो भने पछाडिको 1देखि बाहेक
3 1 5 7
झ्याम्म कोठालिदिनु 40,000 होइन, पछाडि बसिँदैन।
अगाडिको हाइफनदेखि यता सबै हाल्नु पऱ्यो तपाईँको कार्डै। जस्तै यो मैले एउटा ब्याङ्कको चुचुको एउटा तपाईँलाई डेमो देखाउन खोजिरहेको छु।
अब थाहा पाइयो भए भरको सामान जोड्ने, पछि स्टिकर टाँसेर पनि फाल्ने।
19 90
जस्तो यसरी लिङ्क गर्ने भनेको तपाईँले जस्तो जुनसुकै पेजलाई पनि
10 10 कति 10 कति हो तपाईँको?
इलेक्ट्रिक बाइक किन्नु 10-12।
यदि तपाईँ आइफोन या एन्ड्रोइड जुनै फोन छ भने त्यसलाई चाहिँ के गर्नु भने तपाईँले त्यो साइटलाई चाहिँ कपी गरेर चाहिँ तपाईँको गुगल क्रोममा खोलिदिनु भयो भने चाहिँ गुगल क्रोमले चाहिँ तपाईँको जस्तो जे जापानिज ल्याङ्ग्वेजमा भएको साइटलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ।
अक्टोबर 12 तपाईँको यो
तल तल अप्सन आउँछ त्यो इङ्ग्लिस ट्रान्सलेट गर्ने कि नगर्ने भनेर, त्यसमा थिचेपछि ट्रान्सलेट, जस्तै मेरोमा इङ्ग्लिस र जापानिज देखाएर चाहिँ होइन, ठ्याक्कै त्यस्तै तपाईँको पनि जापानिज र इङ्ग्लिसमा आउँछ, त्यसलाई इङ्ग्लिस गरेपछि तपाईँले देखाउँछ।
4 4 50 5
जस्तै यहाँ एकाउन्ट कन्फर्मेसन लास्टमा देखाएको चाहिँ तपाईँको यो तपाईँको नम्बर भयो, अनि एकाउन्ट होल्डर नेम, अनि तपाईँको बर्थडे चाहिँ एकदम राइट हान्नु होला है।
त्यो एकाउन्ट चाहिँ अकाउन्ट नम्बर एकाउन्ट अक्टोबर 12 4 5 4 5 5 7 4 5 7 8 5 7
सो यति गरिसकेपछि तपाईँले यसलाई मुभ अन गर्नु होला।
ओके।
फेरि मुभ अन गरिसकेपछि तपाईँको लगभग लगभग कम्प्लिट भएकै अवस्था हो। तर यो चाहिँ तपाईँको अब कम्प्लिट चाहिँ हुँदैन, कुनै ब्याङ्कको यो मिस्टेक नम्बर हान्दा आएर तपाईँको जस्ट यो देखाउनको लागि मात्रै देखाएर हो।
पैसा फाल्नु भोलि।
यहाँ तपाईँको के भन्छ we could not handle it, sorry for your inconvenience भन्ने छ। अनि यो तपाईँको ब्याङ्क मिस्टेक भएर हो।
फेरि प्राइस पनि सस्तो छ, 1340 आउँछ।
तपाईँले यदि ब्याङ्क लिङ्क गर्नु भएन भने चाहिँ तपाईँले डाइरेक्टली त्यो
के भन्ने यो, मैले बुझिनँ, यो त जापानिज पैसा होइन, यतिमै आउँछ त।
अगाडि भर्ने बेलामा चाहिँ प्रोसिड्युर अन जेपी ब्याङ्क नदिएर चाहिँ त
त्यो के चाहिँ मगायो भनेको त्यो पार्ट होला कि।
त्यसको कुनै पार्ट हुन्छ जस्तो लाग्यो।
मेलमा अप्सनमा दिनुभयो भने चाहिँ मेलबाट चाहिँ तपाईँले पैसा तिर्नु सक्नुहुन्छ।
अब डिएसएलआर 1800 त्यो स्टिकर
जस्तो अब जेपी ब्याङ्कको नम्बरबाट तपाईँले डाइरेक्ट आफ्नो एउटा मेल आउँछ, मेल आएपछि चाहिँ तपाईँले पैसा कति हो भनेर तपाईँको कन्भिनियन्स स्टोरबाट तिर्न मिल्छ है सबैजना साथीहरूलाई।
क्रेडिट कार्ड बाइक
हो त्यस अब मेरो त्यही मिस्टेक भइरहेछ यहाँ। यो तपाईँले यो लिएर आएको छैन भने चाहिँ तपाईँको यो ब्याङ्कको यो मिलेर ब्याङ्कको एकाउन्ट नम्बर चाहिँ नमिलेर नलिएको होइन। अरू कुनै ब्याङ्कहरू जुनसुकै ब्याङ्क पनि एड गर्न सक्नुहुनेछ। जस्तो राकुतेनकै आफ्नै पनि एउटा ब्याङ्क छ, अनि तपाईँको जेपी भयो, अरू जुन चाहिँ तपाईँले युज गर्नु भएको छ त्यही ब्याङ्क दिनु होला, सजिलो हुन्छ।
सिकाएको ल्यापटप चकचकी छ त यसको त अहिले।
अनि तपाईँको यो राकुतेनले तपाईँको कहिले काट्छ भने महिनाको तपाईँको लास्ट 27 तारिक चलाउन काट्छ। जस्तो यो महिना तपाईँले पैसा चलाउनु भएन भने अर्को महिना चलाउनु भयो भने अर्को महिनाको 27 तारिकमा तपाईँको बिल काट्छ। जस्तो त्यो भएर तपाईँले सपिङहरू गर्न सक्नुहुनेछ। 1 लाख रुपियाँको सपिङ गर्नुहुँदा हुन्छ है।
Rakuten
त्यस पछाडि तपाईँले कसैलाई पैसाको जरुरत भएन नि त, पैसा सपिङ गर्न सजिलो भयो। अनि त्यही सपिङ गरेको पैसा तपाईँको अर्को महिना स्यालेरी आउँछ, स्यालेरी टक्क स्यालेरीबाट तपाईँको त्यहाँबाट काटिदिन्छ है।
के अघि भनेको तपाईँको ब्याङ्कमा लिङ्क भएन यहाँ।
त्यसो भए पनि सजिलो हुन्छ। यो मेरो कन्फर्म फर्म युज भने चाहिँ तपाईँको त्यस अगाडिको जस्तो गर्ने त्यही अनुसारले गर्नुभयो भने तपाईँको राकुटेन क्रेडिट कार्ड तपाईँको लगभग एक हप्ताभित्रमा आउँछ है।
सरी हो नि त, सरी। अनलाइन फन्ड ट्रान्सफर सिस्टमहरू सिधा भनेर आयो।
अनि तपाईँको ठिकै एक्ज्याक्ट नामहरू सबै कुरा एक्ज्याक्ट हाल्नु होला, किनकि तपाईँको जब राकुटेनको मान्छेले तपाईँलाई पुऱ्याउनु आउँछ त्यतिखेर तपाईँको फोटो अनि तपाईँको नामहरू चाहिँ एक्ज्याक्ट मागिरहेको हुन्छ। सो यदि तपाईँले फोटो र अनि तपाईँको नामहरू तपाईँको जागिरसँग तपाईँ उनीहरूले मागेको कार्डसँग मिलेन भने चाहिँ तपाईँले पाउनु हुन सक्नुहुने छैन भन्ने जानकारी पनि गराउन चाहन्छु। सो यो तपाईँलाई जस्ट एउटा स्टेपहरू देखाइदिएर होइन। सो तपाईँको अनि यो तपाईँको मेन कुरो चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेजमा भएकोले चाहिँ तपाईँले त्यसलाई चाहिँ के गर्नुपर्छ भने ट्रान्सलेट गर्न सक्नुभयो भने त्यो गर्न सक्नुहुन्छ, नत्र जापानिजमै भयो भने चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ, किनकि अब म चाहिँ त्यस्तो खतरा छैन होइन, ल्याङ्ग्वेजमा मलाई चाहिँ केही नै आउँदैन, त्यही भएर यो अनेक अनेक चोरबुट लाउने त हो नि होइन सर।
4 4 5, मैले कार्डको नम्बर भन्नु कि 445 नै होला होइन, 1 र 0को बिचमा।
ल धन्यवाद, thank you for watching, अनि सब्सक्राइब गरिदिनु होला।
हो।